यहाँ हजुरहरूले गाजर, धनिया, मुला यी सबै चिज मिसाएको देख्नुभएको छ। आज हामीले यो बिउलाई कसरी उमार्ने, मेन भनेको मुला छरे उम्रिन्छ, धनिया पनि पानी बढी हाले उम्रिन्छ, गाजर पनि अलि पानी बढी हालिदिए उम्रिन्छ, मुला धेरै पानी भयो भने कुन्छ। तर यो तिनटैलाई मैले कम्बाइनमा छरेर फलाउन खोजिराखेको छु। अहिले हालमा मसँग यहाँ जमिन खाली छ यत्तिकै, र यता मैले बिरुवाहरू जमाएको छु, अरूमा मैले यो लगाएको छु र यो बिचको अहिले खाली भएको समयमा यसको सदुपयोग गर्दै मैले यसमा चाहिँ मुला, गाजर यो कुराहरू अहिले लगाउँदैछु। त्यसपछि हामीले त सागको बिरुवा हुन्छ अनि सागहरू लगाउँछौँ। खास हामीले यो बर्सातको समयमा सागको लागि र बिरुवाको लागि चाहिँ टनेलो बनाएका थियौँ र बर्सातको समयमा यसरी टनेलोबाट साग फलाउने हो भने बल्ल हामीले त्यसलाई उत्पादन गर्न सकिन्छ साग र मुला। र त्यसरी यो खाली भएको जमिनमा अहिले रिसेन्टलाई हामीले चाहिँ नि यसको सदुपयोग गर्नलाई यसरी गरेका छौँ। अब मैले तपाईँहरूलाई काउली र यहाँ तपाईँहरूले देख्नुहुन्छ काउली बन्दाका बिरुवाहरू हामीले सक्सेस रूपमा उमारिसकेका छौँ। र यसलाई सिँचाइको हिसाबले हेर्नुहुन्छ भने पनि अहिले योभन्दा बढी सिँचाइ गर्नु हुँदैन। अब योभन्दा बढी सुक्खा भयो भने हल्का गर्नुपर्छ। तर मैले यसमा कुन किसिमको औषधि के हाल्ने भनेर सिकाएको थिएँ फङ्गिसाइडको, त्यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, गएर हेर्न सक्नुहुन्छ, एग्रो चिरनमै छ काउली बन्दा प्लेलिस्टमा। र अहिले अब मैले यो मुलाको बिउहरू छ, खास मुला हामीले यस्तो हाइब्रिड खालको महँगो खालको मुलाहरू डोब्नु पर्ने हुन्छ, तर मैले अहिले यसमा चाहिँ ऱ्यान्डम लगाउने भएको हुँदाखेरि मैले यसमा छरेर सर एकचोटि खनिदिन्छु। त्यसपछि हामीले यसमा मुला खेती गरिहाल्छौँ। हामीले चाहिँ कहिलेकाहीँ यी सरल खेतीहरू लगाउनलाई धेरै समय पनि लगाउनु हुँदैन। र यसलाई बराबर बनाउनको लागि मैले ल्याएको छु, उयो हेऱ्यो गराएको छ। यसलाई बराबर बनाउनको लागि मैले यसमा यसरी बिउ र माटो हाल्दैछु र यो प्रक्रियाबाट मैले यो बिउलाई र माटो हाल्दै बराबर बनाउँछु। र यसरी हामीले माटोमा यसलाई घोल्नुपर्ने हुन्छ। माटो हाल्दै घोलेर तपाईँहरूले धेरै बनाउन सक्नुहुन्छ। यसो गरेपछि हामीलाई छर्नलाई सजिलो हुन्छ। हामी थोरै बिउ पनि धेरैमा बराबर छिटो छरितो छर्न सक्छौँ। हामीले चाहिँ यसरी गर्न सकिन्छ होइन। अब यसरी यो मैले बनाएँ, अब यो बिउलाई मैले छर्छु र यसरी रेडी बनाइसकेपछि मैले यसलाई छर्दैछु। तपाईँले छर्दाखेरि अलिकति यो मैले अरू भाँडाहरू ल्याइनँ, लगभग हामीले कामहरू गर्दाखेरि कसरी हुन्छ सजिलो त्यो अनुसारले गर्नुपर्ने हुन्छ। अर्को भाँडामा राखेको भए धेरै सजिलो हुन्थ्यो। अब हामीले यो माटो तयार गरिसकेपछि यसलाई बराबर छर्दैछौँ। यसरी हामीले चाहिँ नि सजिलैसँग गाजर, मुला भनौँ न, यी कुराहरू, धनियाँ यो साथमै एकैचोटि उमार्न सकिन्छ। मैले तपाईँहरूलाई कम्बाइनमा गरेको किनभने यी चिजहरू एउटै वातावरणमा उम्रिन सक्ने चिजहरू हुन्। हुनलाई धनियाँलाई अलि बढी पानी चाहिन्छ, मुलालाई कम चाहिन्छ, गाजरलाई ठिक्क चाहिन्छ, त्यस्तो कुराहरू त रहन्छ। तर पनि यहाँको यो भित्रको वातावरण चाहिँ सबै उम्रिने खालको छ र यसरी हामी सफल हुन सक्छौँ। तर तपाईँहरूले उम्रेको भिडियो पनि अन्तिममा हेर्न पाउनुहुनेछ। र यसरी छरिसकेपछि हामीले यसलाई राम्रोसँग खन्दै जानुपर्छ। त्यसपछि यसमा सजिलैसँग उम्रन्छ। र हामीसँग यसरी फाइनलमा बन्दा काउलीहरू हुर्किसकेका छन्। र यहाँ हेर्नुभयो भने हामीसँग धनियाँ, मुला हैन, अनि तपाईँको गाजर सबै कुराहरू उम्रिसकेको छ। मैले सँगै मिलाएर सबै कुराहरू छरेको थिएँ र यही बिहारमा मैले छरेको थिएँ र तपाईँहरूलाई मैले देखाउँदैछु। यसरी हामी सरल तरिकाले सफल हुन सकिन्छ र यसरी उम्रिन्छ। र त्यसमा अलिकति ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि हामीले यसलाई उमार्दाखेरि हामीले अलिकति सिँचाइको ख्याल गर्नुपर्छ। धेरै पानी भयो भने पनि को हुन्छ, हामीले ठिक्क यसलाई चाहिँ मिलाउन सक्नुपर्दछ, तब हामी यसमा सफल हुन्छौँ। हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।